कान्तिपुर न्युज टकमा आज हामी कुराकानी गर्नेछौँ कानुन तथा संसदीय मामिला मन्त्री पदम गिरीसँग। पछिल्लो समय संसदीय समितिहरूमा देखिएको अन्यल र सरकारका काम कारबाही र आगामी बजेट अधिवेशनको विषयलाई लिएर उहाँसँग कुराकानी गर्नेछौँ। कान्तिपुर न्युज टकमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले विधेयक अधिवेशन अन्त्य भएर सरकार बजेट अधिवेशनमा जुटेको छ, के छ तयारी सरकारको?
अब बजेट अधिवेशनमा त मुख्यतः हामीले बजेटको चाहिँ अब जुन नीति कार्यक्रमहरूको तयारी गर्नुपर्यो, बजेटको तयारी गर्नुपर्यो। त्यसै काममा चाहिँ सरकार सम्पूर्ण रूपले केन्द्रित भएको छ। मुलुकमा चाहिँ जुन खालको आर्थिक एउटा शिथिलताको स्थितिबाट विगत हामी गुज्रेर आयौँ, यस्तो परिस्थितिमा चाहिँ अब हाम्रो अर्थतन्त्रलाई कसरी गतिशील बनाउने, कसरी चलायमान बनाउने, व्यापारभन्दा व्यापारलाई कसरी चाहिने प्रवर्धन गरेर जाने कुरामा चाहिँ योगदान पुग्ने गरी कस्ता नीतिहरूका साथ बजेटहरू ल्याउने, पूर्वाधार विकासको कुराहरूलाई कसरी तीव्रताका साथ अगाडि बढाउने र खास गरी हाम्रो यो समृद्ध नेपाल सुखी नेपाली जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा हो त्यसलाई पुरा गर्नका निम्ति बजेटहरू परिलक्षित बनाउने हिसाबले चाहिँ सम्पूर्ण रूपले सरकार त्यसमा ध्यान केन्द्रित गरेको छ र त्यही काममा एकदम व्यवस्थित रूपले गहिरो मसिनो अध्ययनका साथ बजेट निर्माणको प्रक्रियामा छ यति बेला।
विधेयक अधिवेशन झन्डै 2.5 महिना चल्यो, तर त्यो 2.5 महिनामा चाहिँ सरकारले विधेयकहरू अगाडि बढाउन सकेन। यो बजेट अधिवेशनमा चाहिँ विधेयकहरूलाई अगाडि बढाउने सरकारको तयारी चाहिँ के छ?
विगतको चाहिँ नि अधिवेशन जुन 2.5 महिनाको अवधिमा चाहिँ चल्यो त्यसमा प्रगति भएन भन्ने होइन, हामीले निकै राम्रो प्रगति यो पटक चाहिँ गऱ्यौँ। यसपटक हामीले 3वटा त विधेयक पारित नै गऱ्यौँ र ऐनको रूपमा हामीले जारी गर्न सफल पनि भयौँ। धेरै विधेयकहरू चाहिँ समितिमा छलफलकै क्रममा पनि छन्। अहिले करिब 14वटा विधेयकहरू प्रतिनिधि सभा राष्ट्रिय सभामा गरेर चाहिँ संसदका समितिहरूमा छलफल छ मा चलिराखेको छ र त्यसमा राम्रो प्रगति पनि भइराखेको अवस्था छ। संसदमा चाहिँ प्रतिनिधि सभामा करिब 24वटा विधेयकहरू चाहिँ दर्ता भएको अवस्था छन् र विचाराधीन अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि हिउँदे अधिवेशनमा केही काम भएन भन्ने होइन। प्रतिनिधि सभामा पनि के भयो भन्नुहुन्छ भने प्रतिनिधि सभा बैठक सञ्चालनका निम्ति एउटा हामीले कार्ययोजना कार्यतालिका पनि बनायौँ र बैठकलाई कसरी नियमित बनाउने, कसरी प्रभावकारी बनाएर लिएर जाने र सिङ्गो प्रतिनिधि सभालाई र खास गरी प्रतिनिधि सभालाई चाहिँ नि र राष्ट्रिय सभालाई कसरी बढीभन्दा बढी ऐनहरू कानुनहरू निर्माण गर्नका लागि विधेयकहरूमाथि बढीभन्दा बढी छलफल होस् भन्ने कुरामा चाहिँ हामीले असाध्यै धेरै ध्यान दिएका छौँ र यसमा हामीले राम्रो अहिले उल्लेखनीय हिसाबले एक प्रकारले प्रगति पनि गरेका छौँ भन्न ठान्छु। यही सबै हिसाबले चाहिँ सम्पूर्ण रूपले हामी सफल भयौँ त म भन्दिनँ, तर पनि विगतको भन्दा अहिले यसपटकको हिउँदे अधिवेशनमा हामीले धेरै राम्रो प्रगति गर्न
यो संसदको झन्डै 16 महिनाको अवधिमा त 3वटा मात्रै विधेयक तपाईँहरूले पारित गर्न सक्नुभयो। अन्य महत्त्वपूर्ण विधेयकहरू छन्, टिआरसी विधेयक छ, शिक्षा विधेयक छ, यी विधेयकहरू त अझै पनि अलपत्र छ। यसलाई चाहिँ कसरी उपलब्धिमूलक भन्ने?
होइन, कम्तीमा पनि अधिवेशनमा शिक्षा विधेयक संसदमा पेश भयो, संसदमा सैद्धान्तिक छलफल भएर समितिहरूमा छलफलको निम्ति पठाउने कामहरू भएको छ होइन। अब तपाईँको चाहिँ लगायतका टिआरसी विधेयकमा चाहिँ धेरै हदसम्म हामी सफलता हासिल गरेका छौँ। धेरै विषयहरूमा सहमति जुटिसकेको छ। एकाध विषयमा सहमति जुट्यो भने टिआरसीसँग सम्बन्धित विधेयक पनि पारित भएर अगाडि बढ्ने अवस्था चाहिँ छ होइन। नभएको छलफल नभएको भन्ने होइन। समितिमा भएका अनि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पनि हामी धेरै बुँदाहरूमा सहमतिका साथ अगाडि बढेका छौँ होइन। धेरै राम्रो सघन ढङ्गले छलफल चलिरहेको छ समितिभित्र, यस ढङ्गले पनि हामी गएका छौँ। त्यस कारणले गर्दा समितिमा यसपटक त हामीले विधेयकहरूमाथि केन्द्रित गरेर छलफल चलाउने कामलाई पुरा ध्यान दिएर काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो पटक हिउँदे अधिवेशनमा हामीले चाहिँ नि विधेयकहरूलाई छलफल गर्ने सन्दर्भमा, विधेयकहरू संसदमा दर्ता गर्ने सन्दर्भमा सैद्धान्तिक छलफल गरेर समितिमा पठाउने र समितिमा छलफल गर्ने कुराहरूमा पर्याप्त मात्रामा छलफलको निम्ति हामीले काम गरिरहेका छौँ। यद्यपि यसबाट पनि त्यसमा पनि केही कमीहरू त भएका छन्। आउने अधिवेशनमा यस्ता कमीहरू नहुन् भन्ने कुरामा अझै धेरै सजगता अपनाएर हामीले जिम्मेवारी बोधका साथ सङ्घीय संसदहरूलाई चाहिँ नि बढीभन्दा बढी विधेयकहरू चाहिँ नि निर्माण गर्ने, छलफल गर्ने, ऐनहरूको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने काममा चाहिँ सम्पूर्ण रूपले केन्द्रित भएर लाग्नुपर्छ, हामी लाग्छौँ।
विधेयक अधिवेशन उपलब्धिमूलक भनिरहँदाखेरि यहाँहरूले त यो विधेयक अधिवेशनलाई अन्त्य गरेर अध्यादेश मार्फत लगानी सम्मेलनलाई देखाएर त केही ऐनहरू त ल्याउनु पर्यो। कसरी यसलाई चाहिँ उपलब्धिमूलक भन्ने त?
हो, एउटा कुरा के छ भने लगानी सम्मेलनलाई चाहिँ अब अनुकूल किसिमको प्रभाव पारोस्, लगानी सम्मेलनमा एउटा आकर्षणको वातावरण निर्माण होस् भन्ने हिसाबले खास गरी लगानीकर्ताहरूले केही कुराहरू प्रोभिजनहरूको बारेमा कन्सर्न राख्नुभयो होइन, हामीलाई लगानीका निम्ति यस्ता नीतिहरू यस्ता ऐनहरू नभयो भने हामीलाई नेपालमा लगानी गर्नका निम्ति सहज छैन, हामी गर्न गाह्रो छ। त्यस कारणले गर्दा सरकारले यी कुरालाई सम्बोधन गरोस् भनेर भन्ने कुरा भयो र हामीले तत्काल त्यो संसदमा विधेयकको रूपमा ल्याएर संसदमा चाहिँ छलफल गराएर अनि प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित गराएर जान सक्ने अवस्था पनि हामीसँग थिएन। त्यो समय हामीलाई अभाव भयो। भइसकेपछि कम्तीमा पनि अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ नेपालमा यो लगानी सम्मेलनमा लगानी गर्नका निम्ति उत्साहित हुने स्थिति बन्न सकोस् भन्ने हिसाबले जो लगानीका निम्ति अनुकूल किसिमको चाहिँ एउटा प्रभाव पार्ने गरी लगानी मैत्री किसिमका चाहिँ ऐनहरू ल्याउनु पर्ने आवश्यकता थियो। त्यसलाई ध्यानमा राखेर अहिले अध्यादेश आएको छ। त्यसले चाहिँ लगानीलाई गर्नका निम्ति तयार रहेका त्यस्ता पक्षहरूलाई चाहिँ उत्साहित बनाउने काम गरेको छ र यसले लगानी सम्मेलनलाई सफल बनाउने कुरामा धेरै हदसम्म योगदान दिन सक्छ। त्यस कारणले गर्दा यो अध्यादेशैबाट आए पनि यसमा धेरै चिन्ता गर्नु पर्दैन। तथापि हामीसँग समय भएको भएदेखि चाहिँ हामीले संसदमा विधेयककै रूपमा पेश गरेर यसलाई अगाडि बढाउन सकेको भए राम्रो हुन्थ्यो। तर त्यसो हुन नसक्दाखेरि पनि यो अध्यादेश मार्फत भए पनि ती कुरालाई समाधान गरौँ, सम्बोधन गरौँ भन्ने हिसाबले अध्यादेश आएको हो।
तर संसद हुँदाहुँदै संसद अन्त्यसँगै अध्यादेशबाट चाहिँ कानुन निर्माण गर्नु त गलत परिपाटी त हो नि त।
होइन, अध्यादेश भनेको संसद नचलेको बेलामा कुनै ऐनहरूको अत्यन्त आवश्यकताको महसुस भयो, त्यस्तो बेलामा सरकारले अध्यादेश मार्फत चाहिँ ऐनहरू ल्याउने हो। नचलेको अवस्था छ।
सदन हुँदै तपाईँहरूले ल्याउन सक्नुहुन्थ्यो नि त ती कानुनहरू त।
होइन, यस्तो भयो, हामीले संसद ल्याउनमा दर्ता गर्न सक्थ्यौँ, तर दर्ता गरे पनि हामीले संसदभित्र दर्ता गरेर त्यसको संशोधनको प्रक्रियामा गएर त्यसमा सैद्धान्तिक छलफल गराएर त्यो समितिमा पठाएर समितिबाट पनि छलफल गरेर त्यसलाई पास गरेर अनि राष्ट्रिय सभामा पठाएर त्यही प्रक्रिया पुरा गरेर त्यहाँबाट पनि पारित गराएर अनि ऐनको रूपमा जारी गर्नका निम्ति पर्याप्त समय चाहिन्थ्यो। त्यो कुरा सम्भव थिएन। त्यस कारणले गर्दाखेरि यो अध्यादेशको बाटोबाट जानु परेको
अर्को पक्ष चाहिँ विपक्षी दलले चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ, उहाँसँग जोडिएको सहकारी ठगी प्रक्रिया चाहिँ जोरदार उठाइरहेको अवस्था छ, त्यसलाई छल्नका लागि पनि तपाईँहरू चाहिँ संसदलाई अलिक छिटो अन्त्य गरेर चाहिँ त्यो बाटो रोज्नु भएको हो।
होइन। यसलाई संसदबाट छल्नुपर्ने त कुनै कारणै छैन। एउटा कुरा कि उपप्रधानमन्त्रीमाथि एउटा विषय प्रमुख प्रतिपक्षी दलले उठाएको छ, होइन, सहकारीमा उहाँले चाहिँ अपचलन गर्नुभयो, अनियमितता गर्नुभयो भन्ने हिसाबले चाहिँ उहाँले विषयहरू उठाउनु भयो। तर त्यसलाई पुष्टि गर्ने तथ्यहरू हामी अहिलेसम्म न उहाँले पेश गर्न सक्नुहुन्छ न कुनै ठाउँबाट आएको छ। तथ्यहरूले त्यसलाई पुष्टि गर्न सकेको अवस्था छैन।
तर उहाँले भन्दै हुनुहुन्छ नि
अनि आरोप लाग्दैमा चाहिँ सुन्नुहोस् है, आरोप लाग्दैमा अनि उप प्रधानमन्त्रीले राजीनामा दिने, आरोप लाग्दैमा चाहिँ संसदभित्र समिति नै बनाइराख्ने हो भनेदेखि चाहिँ भोलि यस्ता आरोपहरू एकले अर्कामाथि आरोपको वर्षा चल्न सक्छ। अनि त्यही कुरा हामीले गर्दै जाने हो भने हामी कुन ठाउँमा पुग्छौँ। त्यस कारणले अलिकति हामी रियलिस्टिक बनौँ। यो अहिले नेपालको राजनीतिक एउटा जुन सरकारको परिवर्तनसँगै एउटा राजनीतिक कोर्स सुरु भयो, त्यसपछि त्यसको कुनै न कुनै प्रकारको एउटा मनोवैज्ञानिक प्रभाव पनि हो कि यो, है, मनोवैज्ञानिक प्रभाव पनि हो। कम्तीमा पनि यो चाहिँ कुराबाट प्रमुख प्रतिपक्ष अलि मुक्त हुनुपर्छ। हामी यथार्थवादी बनौँ, यथार्थको धरातलमा उभियौँ। देशको कुनै प्रधानमन्त्री वा उपप्रधानमन्त्री वा जोसुकै मन्त्री जोसुकै चाहिँ सांसद किन नहोस्, कसैले पनि नियम विपरीत, कानुन विपरीत होइन त्यस्ता कामहरू गरेको छ भने कानुनको भागीदार बन्नै पर्छ, त्यो सजायको भागीदार बन्नै पर्छ, यसमा दुई मत छैन। तर कहिले कहिले के हो भनेदेखि चाहिँ नि तपाईँ आग्रहका साथ कुनै विषयहरू उठाएर आरोप लगाउँदैमा फेरि अनि तपाईँको त्यसैका पछि हिँड्न त दौडिन त सकिँदैन नि त, त्यो त
तर संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले चाहिँ एउटा व्यक्तिको विषयलाई लिएर चाहिँ, व्यक्तिलाई लिएर चाहिँ सहकारीमा चाहिँ घोटालाको विषयलाई लिएर चाहिँ कुरा उठाइसकेपछि तपाईँहरूलाई चाहिँ संसदीय समिति छानबिन समिति गठन गरेर अगाडि बढ्नु चाहिँ के को आपत्ति?
होइन। यसमा ठुलो आपत्ति चाहिँ छैन। मैले भन्ने खोजेको कुरा के हो भने राज्यका जो हेर्नका निम्ति बनेका निकायहरू छन् नि, त्यो निकायहरूलाई हामी सबैले सहयोग गरौँ र त्यसको राम्रो छानबिन गरौँ। छानबिन गर्दा कोही व्यक्ति कमजोरी गरेको देखिन्छ, अनियमितता गरेको देखिन्छ, आर्थिक अपचलन गरेको देखिन्छ, बचतकर्ताको बचत हिनामिना गरेको देखिन्छ भने त्यसमा निर्ममताका साथ आँखा चिम्लिएर कारवाही गर्नुपर्छ। त्यसमा यो वा त्यो भन्ने प्रश्नै रहँदैन। तर अझ भन्नुहुन्छ भने त राजकीय जिम्मेवारीमा भएका देशका मन्त्री, उपप्रधानमन्त्रीहरू, प्रधानमन्त्रीहरू, त्यस्ता निकायमा भएका व्यक्तित्व अरू बढी संवेदनशील बन्नुपर्छ, अरू बढी जिम्मेवार बन्नुपर्छ। त्यहाँनिर माथि चाहिँ कुनै तथ्य प्रमाणसहित प्रश्नहरू उठ्यो भने नैतिकताको आधारमा राजीनामा पनि दिनुपर्छ, नैतिकताको आधारमा चाहिँ अब के अरे चाहिँ यस्ता विषयलाई चाहिँ आफैले सहयोग पनि पुर्याउनुपर्छ। तर आरोपलाई मात्रै, आरोपका पछाडि मात्रै लागेर हामी चाहिँ धेरै भावनामा बहकिएर अगाडि जान हुँदैन। अहिले प्रमुख प्रतिपक्षी दलले चाहिँ के हो भनेदेखि नेपाली कङ्ग्रेसले सत्तामा रहनुहुन्थ्यो, उहाँहरू सत्ताबाट बाहिर जाने अवस्था बन्यो।
बनिसके पछाडि सरकारबाट बाहिरिनुको अलिकति पीडा बोध उहाँहरूलाई छ। त्यही कारणले गर्दा अलिकति उहाँले कुनै त्यस्तो सरकारका अरू विभिन्न इस्युहरू एजेन्डाहरू भेट्नु भएको छैन जो सरकारलाई चाहिँ नि तपाईँको यी प्रश्नहरू उठाएर सरकारलाई खबरदार गर्न सकियोस्। र अहिले चाहिँ उहाँहरू उप प्रधानमन्त्रीको एउटा विषय जुन विभिन्न सञ्चार माध्यममा आयो त्यसलाई आधार मानेर उहाँहरूले चाहिँ त्यो विरोध गरिरहनु भएको छ, संसदमा उहाँहरूको कुरा राखिराख्नु भएको छ। तर पनि म के अनुरोध गर्छु भने प्रमुख प्रतिपक्षी दललाई चाहिँ नि यसमा राज्यका निकायहरूले अध्ययन गर्नका लागि, अनुसन्धान गर्नका लागि, छानबिन गर्नका लागि सबैले सहयोग गरौँ।
तर तपाईँ यसो भनिरहँदाखेरि प्रमाणै छैन भनिरहनुहुन्छ तपाईँ। रूपन्देही प्रहरी कार्यालय, रूपन्देहीको जिल्ला अदालत कार्यालय त उहाँको विरुद्धमा त मुद्दा नै दायर गरिसकेको छ, यो चाहिँ प्रमाण होइन र?
तर त्यसलाई पुष्टि हुने पर्याप्त तथ्यहरू, आधारहरू त आजसम्म भेटिएको त छैन नि। त्यो त यथार्थ हो नि त, त्यो त स्वीकार्नु पर्यो नि। मैले फेरि पनि के भन्छु भने उहाँ चाहिँ सबै हिसाबले दुधले नुहाएको व्यक्ति हो, म यस्तो पनि भन्दिनँ। उहाँले गल्ती गर्नै सक्नुहुन्न, म यस्तो पनि भनेको छैन। उहाँले कुनै हालतमा गल्ती गर्नुभएकै छैन, म यो पनि भन्दिनँ। तर कुरा के हो भने राज्यको निकायले छानबिन गर्दैछ, केही समय धैर्यता गरौँ न। त्यो छानबिन गर्दाखेरि पनि छानबिनमा हामीलाई चाहिँ कहीँनिर चित्त बुझेन भने, त्यहाँ पारदर्शिता अपनाइएन भने, त्यहाँनिर चाहिँ कुनै निष्पक्षता कायम रहेन भने, त्यहाँ यथार्थमा को चाहिँ धरातलमा उभिएर चाहिँ छानबिन भएन भने त्यति बेला त प्रश्न उठाउन पाइन्छ र संसदले पनि नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति आउन सक्छ। तर त्यति बेलासम्म नअतारियौँ भन्ने कुरा मात्रै मैले गर्न खोजेको हुँ।
तर विपक्षी दलले के भनिरहेछ भने यो विधेयक अधिवेशन त सरकारले अन्त्य गरेर अगाडि बढिसकेको छ, अब आगामी बजेट अधिवेशन आउँदैछ, यदि सरकारले त्यो छानबिन समिति गठन गरेन भने बजेट अधिवेशन पनि हामी अगाडि बढ्न दिँदैनौँ। संवैधानिक प्रावधान अनुसार त जेठ 15 गतेभित्र यहाँहरूले बजेट ल्याउनु पर्ने बाध्यता छ। त्यस्तो अवस्थामा चाहिँ यहाँहरू कसरी बढ्नुहुन्छ?
संसदीय छानबिन समितिले सहकारीभित्र भएका वित्तीय अपचलनहरू अथवा अनियमितताहरूको के छानबिन गरेर कसरी प्रतिवेदन ल्याउँछ संसदीय समितिले? यो वास्तवमा चाहिँ हामीले कुनै जुन प्रसङ्ग जुन प्रस्तावहरू उठाइरहेको छ प्रमुख प्रतिपक्षी दलले, के वास्तवमा सोच विचार गरेर उठाएको छ त? हिजो एउटा झोकमा उहाँले उठाइसक्नुभयो, अब उहाँलाई भालुको कञ्चट जस्तो भएको छ कि समातेर बसौँ, कहिलेसम्म समातेर बस्ने, छोडौँ भने त्यसैले खान्छ कि भन्ने उहाँहरूलाई त्यो चिन्ता छ, त्यही मुद्दाले खान्छ कि भन्ने उहाँहरूलाई पिर छ। तर यस्तो कुराबाट कङ्ग्रेस जस्तो एउटा जिम्मेवार राजनीतिक पार्टी मुक्त बन्नुपर्छ। म फेरि पनि भन्छु, हामी यथार्थको जगमा उभियौँ, वास्तविकताको धरातलमा उभिएर हेरौँ। कसैले अनियमितता गरेको छ, कमजोरी गरेको छ, बदमासी गरेको छ भने त्यसलाई राज्यका निकायहरूले छानबिन गर्नका लागि सबैले साथ सहयोग दिउँ। राज्यका निकायले त्यहाँनिर अनदेखा गर्न खोज्यो, आलटाल गर्न खोज्यो, होइन, कसैलाई चाहिँ गलत गरेको मान्छेलाई संरक्षण गर्न खोज्यो भने संसद छ, खबरदारी गरौँ, सरकारलाई खबरदारी गर्ने काम सबैले गरौँ। त्यसमा त कसैलाई पनि रोक्न सकिँदैन नि त। त्यस कारणले गर्दा यस्ता वैधानिक तरिकाहरू हामीसँग हुँदाहुँदै एउटा विषय समातेर चाहिँ यो छानबिनमा संसदीय समिति बन्नुपर्छ, आज संसदीय समिति बन्नुपर्छ भन्नुहुन्छ उहाँहरू, जमाना संसदीय समिति बनायो। अनि भोलिपल्टबाट के भन्नुहुन्छ, देशको एउटा उप प्रधानमन्त्री माथि नै संसदीय छानबिन समिति बनेको छ, अनि त्यो संसदीय छानबिन समितिले छानबिन गरिरहेको व्यक्ति पदमा बहाल रहन मिल्छ? त्यो समिति प्रभावित हुँदैन? त्यस कारण तुरुन्त राजीनामा दिनु पर्यो, नत्र संसद चल्न दिँदैन भन्न थाल्नुहुन्छ। अनि यस्तै प्रकारले उहाँले चाहिँ नि अगाडि बढ्ने हो भने अनि सरकार मुलुक कसरी चल्छ?
प्रमुख प्रतिपक्ष त यो आगामी बजेट अधिवेशनमा पनि यी विषयहरू त मानेर जाने देखिँदैन, त्यस बेला तपाईँहरूको रणनीति चाहिँ के हुन्छ त?
होइन, उहाँहरूले मेरो विचारमा छलफलबाट नै, निरन्तरको छलफल पछाडि उहाँहरूले पनि यसमा रियलाइजेसन गर्ने एउटा स्टेजमा पुग्नुहुन्छ, होइन। यसलाई धेरै पेचिलो पनि बनाउनु हुँदैन, यसलाई धेरै ठुलो टकरावको विषयवस्तु बनाएर जान पनि हुँदैन, प्रतिष्ठाको विषय बनाएर पनि जान हुँदैन। मैले फेरि पनि भन्छु, यस विषयमा सरकारले पनि छानबिन गरिरहेछ, केही कुराहरू बाहिर आउला, यथार्थ कुरा के हो त्यो आउँछ, त्यो बेलासम्म धेरै कुराहरू बाहिर उजागर भइसक्छ। त्यस पछाडि मलाई लाग्छ प्रमुख प्रतिपक्षी दलले पनि त्यसलाई एउटा रियलाइजेसन गरेर एउटा नयाँ कोर्सबाट अगाडि बढ्छ। संसदमा त्यो ठुलो खालको यसले चाहिँ भुइँचालो ल्याउँछ भन्ने गरी सोच्नुहुन्न भन्ने ठान्छु।
विधेयक अधिवेशन अन्त्य भएको छ, अब बजेट अधिवेशनमा सरकार तयारीमा छ। बजेट अधिवेशन चाहिँ यहाँहरूले कहिले बोलाउने तयारी गर्नुभएको छ?
अब मोटामोटी चाहिँ अब 22-24तिर आउला, अलि यकिन यही डेटमा गर्ने भनेर भन्ने भए चाहिँ भएको छैन, अब त्यही हिसाबले तयारी छ, मोटामोटी 2-4 दिन तलमाथि त होला।
यो अधिवेशनमा चाहिँ यहाँहरूले बजेट लगायत अन्य विधेयकहरू पनि छ, संसदमा यसले विचाराधीन 24वटा विधेयकहरू छ।
हो
ती विधेयकहरू चाहिँ धेरै पहिलादेखि अलपत्रको अवस्थामा छ। मैले अघि पनि कुरा गरेँ, टिआरसी, शिक्षा विधेयक भयो, कर्मचारी विधेयक भयो।
हो
यहाँले यसअघि पनि मसँगै कुराकानी गर्नुभँदा हुँदा भन्नुहुन्थ्यो कि टिआरसी चाहिँ छिटोभन्दा छिटो पारित गर्छौँ।
हो।
कहिलेसम्म पारित हुन्छ यी महत्त्वपूर्ण विधेयकहरू?
टिआरसी त आउने अधिवेशनमा चाहिँ हामी यसलाई यो पुरा गर्ने गरी नै अगाडि बढ्छौँ। मैले फेरि पनि भनेको छु, धेरै विषयहरूमा चाहिँ सहमति जुटिसकेको छ, एकाध विषयहरू सहमतिका निम्ति बाँकी छ। हामीले खास गरी चाहिँ पीडितहरूलाई न्याय दिलाउने कुरामा हामी सजग छौँ, सचेत छौँ। त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ छलफलहरू पनि अगाडि बढाइराखेका छौँ। संसदका समितिहरूमा छलफल चलिरहेका छन्। राजनीतिक तहका नेताहरूको बिचमा पनि औपचारिक अनौपचारिक विभिन्न तहमा छलफल चलिरहेकै छन्। त्यस कारणले गर्दा सबैको साथ र सहयोग भयो भनेदेखि यो चाहिँ छिटै टुङ्गिन्छ र आउने अधिवेशनमा यो विधेयक पारित हुन्छ। त्यसपछि शान्ति प्रक्रियाका बाँकी सम्पूर्ण कामहरू अगाडि बढाउँछौँ र हामी यसलाई छिटै टुङ्ग्याउँछौँ। किनभने आज 17-18 वर्षसम्म चाहिँ नि यो शान्ति प्रक्रिया चाहिँ नटुङ्ग्याउँदा होइन, हामीले वास्तवमा चाहिँ यसले धेरै ठुलो पीडितहरूले पनि न्याय नपाउने, पीडितहरूले पनि आजसम्म चाहिँ त्यो चाहिँ अन्यायमा परिराख्नु पर्ने त्यो खालको अवस्था छ। र अन्तर्राष्ट्रिय समुदायमा पनि हामीले नेपालको शान्ति प्रक्रिया नटुङ्ग्याउँदाखेरि अन्तर्राष्ट्रिय फोरमहरूमा पनि हामीले गर्वका साथ शिर ठाडो बनाएर बोल्न सक्ने ठाउँमा आज पनि हामी छैनौँ होइन। त्यस कारणले गर्दा सबै राजनीतिक दलहरू यसमा जिम्मेवार बन्नु पर्यो, सबै समाजका क्षेत्रहरू यसप्रति जिम्मेवार बन्यो भनेदेखि मलाई लाग्छ यो अब टुङ्गिन्छ। म एउटा कानुन मन्त्रीको नाताले चाहिँ यसमा म नेताहरूको बिचमा चाहिँ अलिक सघन ढङ्गले छलफल गराउने, सहजीकरण गर्ने, समितिमा पनि अलि बढी छलफलका निम्ति चाहिँ त्यसका लागि वातावरण बनाउने, फर्मल इन्फर्मल विभिन्न किसिमका चाहिँ छलफलहरू गर्ने काममा चाहिँ एउटा कानुन मन्त्रालयको एउटा मन्त्री भएको नाताले मैले पनि भूमिका खेलिराखेको छु। अझै बढी यसलाई प्रभावकारी बनाएर लिएर जाने कोसिस पनि म गर्दैछु।
तर तपाईँ यस्तो भन्नुहुन्छ समितिहरू त प्रभावकारी देखिँदैन, जस्तै अहिले संसद अन्त्य भएको बेला पनि समितिहरू त घनीभूत रूपमा चाहिँ यी विधेयकहरूमा चाहिँ बाँकी रहेको विधेयकहरूमा छलफल गर्नुपर्ने, तर छलफल गरेको त देखिँदैन।
संसद अधिवेशन अन्त्य भइसके पछाडि बाँकी 15-20 दिनको जुन समय अवधि हुन्छ नि, सामान्यतया माननीयज्यूहरूले के गर्नुहुन्छ सांसदहरूले भने आफ्नो निर्वाचन क्षेत्रमा जाने, मतदाताहरूलाई भेट्ने होइन, र चाहिँ त्यहाँका अप्ठ्यारा के छन्, त्यहाँका जनताका गुनासोहरू के छन् सुन्ने गर्ने र फर्किने, यो विगतदेखिकै प्रचलन पनि हो। त्यस कारणले गर्दा हामीले संसदमा पनि रुटिन किन बनायौँ भने संसद चलिरहेको बेलामा चाहिँ संसदको र समितिको कामहरू प्यारलली अगाडि बढोस् भनेर अहिले रुटिन पनि बनाएका छौँ। हेर्नु भएको छ, कार्यतालिकाहरू हामीले बनाएका छौँ। र अब चाहिँ एउटा अधिवेशन र अधिवेशन अर्को अधिवेशनको बिचमा एकाध महिनाको जुन अवधि हुन्छ त्यो सामान्यतया सांसदहरू चाहिँ जिल्ला जानकै निम्ति र उहाँहरूका पनि निजी काम हुन्छन्, अनेक हुन्छन्, त्यस कारणले गर्दा ती कामहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो समय पनि उपलब्ध गराइएको। यद्यपि अहिले चाहिँ त केही समितिका कामहरू चलिरहेको छ। म पनि कानुन समितिको चाहिँ बैठकमा यो बिचमा पनि म बसेँ, फेरि 2-3 दिन पछाडि पनि समितिका बैठकहरू चल्दैछन्, नभएको भन्ने होइन। तर सबै समितिका बैठकहरू स्मुथली यो अवधिमा, यो जुन यो एउटा अधिवेशन अन्त्य भएको र अर्को अधिवेशन नबोलाएको जुन बिचको अवधि छ, यो अवधिमा सबै समितिका बैठकहरू स्मुथली चल्न सकेका छैनन्। त्यो मुख्य कारण के हो भने सांसदहरू जिल्लामा जाने, निर्वाचन क्षेत्रमा जाने, मतदाताहरूलाई भेटघाट गर्ने, त्यो भावनाले पनि अलिकति यसमा थोरै ढिलाइ चाहिँ भएको हो
सङ्घीय संसदको काम कारबाही प्रभावकारी भएन भनेर संसदको काम, सदनको काम र समितिको कामहरू चाहिँ प्रभावकारी बनाउनका लागि चाहिँ यहाँहरूले संसदको क्यालेन्डर ल्याउनु भयो।
बनायो।
तर त्यो क्यालेन्डरले त काम गरेन नि, त्यो क्यालेन्डर त फेल भयो जस्तो देखियो नि त।
होइन, फेल भएको पटक्कै होइन, फेल भएकै छैन। तर तपाईँको चाहिँ त्यो कार्यतालिका अनुसार चाहिँ रुटिन अनुसार पनि सरासर अगाडि बढ्न सकेका छैन। खास गरी प्रमुख प्रतिपक्षी दलले चाहिँ जुन विषय उठाएर संसदमा चाहिँ उहाँहरूले संसदमा विरोधको कुराहरू राखिराख्नु भएको छ, त्यसले गर्दा अलिकति त्यसलाई चाहिँ थोरै असर गरेको छ र कहिले कहिले अन्य बाह्य कारणहरूले पनि एकाध दिन तलमाथि परेको मात्रै हो। तर मूल रूपमा चाहिँ हामी त्यो कार्यतालिका अनुसारै काम अगाडि बढेको छ। पहिलाभन्दा त अहिले धेरै व्यवस्थित भइसकेको छ होइन, तर यही पर्याप्त हो म भन्दिनँ र अझै यसलाई अझै प्रभावकारी बनाएर लानुपर्ने चाहिँ छ। संसदको बैठकहरू पनि नियमित गर्ने, समितिका बैठकहरू पनि नियमित गर्नुपर्ने र हामीले एउटा लक्ष्य निर्धारण गरेर यो अधिवेशनमा हामी यति ऐनहरू पारित गर्छौँ भन्ने कुरा लक्ष्य निर्धारण गरेर ऐनहरूमा विधेयकहरूमाथि छलफल चलाएर अगाडि बढाउने एउटा काम गर्नुपर्नेछ। अर्कोतर्फ म कानुन मन्त्रीको हैसियतले मैले भन्ने के हो भने विभिन्न मन्त्रालयमा चाहिँ तयार भइरहेका मस्यौदाहरूमा समयमा हामीले सहमति दिने काम हामीले गर्नुपर्छ। त्यस पछाडि त्यसलाई छिटोभन्दा छिटो छलफल गरेर संसदमा दर्ता गर्ने प्रक्रियामा लिएर जानुपर्छ र संसदमा छलफल गर्ने वातावरण हामीले निर्माण गर्नुपर्नेछ। त्योतर्फ पनि हामीले अत्यन्त सजग छौँ। अहिले कानुन मन्त्रालयमा चाहिँ कुनै मस्यौदाहरू आइपुग्यो भने हामी एक हप्ताभन्दा बढी समय नलगाइकन एक हप्ताभित्र नै हामीले अध्ययन गर्ने र त्यसमा सहमति दिने काम हामीले अगाडि बढाएका छौँ। त्यसलाई ढिला कहीँनिर पनि नहोस्, आफ्नो ठाउँबाट पर्फेक्टली अगाडि बढ्नु पऱ्यो भन्ने हिसाबले सबै आफ्नो ठाउँमा जवाफदेही बन्नु पऱ्यो, सबै आफ्नो ठाउँमा सुशासन कायम गर्ने कुरामा प्रतिबद्ध बन्नु पऱ्यो। आफ्नो ड्युटी के हो, रेस्पोन्सिबिलिटी के हो, त्यसप्रति कोही पनि कहीँनिर पनि चुक्न पाइँदैन।
सबै व्यक्तिहरू सबै आफ्नो ठाउँमा जिम्मेवार बन्नुपर्छ। तर संसदले, तपाईँ संसदको एउटा निकायको प्रमुख जिम्मेवार व्यक्ति हुनुहुन्छ सङ्घीय संसदको, सङ्घीय संसदको यो अधिवेशनमा यो विधेयक पारित गरेर जाने भनेर त ग्यारेन्टी गर्न सक्नु भएन नि त। त्यो अनुसार त तपाईँले क्यान्डिडेट ल्याउन खोज्नु भएको थियो, त्यहाँ चाहिँ किन तपाईँहरू पुग्न सक्नु भएन त?
मैले भनिहालेँ नि, अघिल्लो अधिवेशनको बिचबिचको अवधिमा पुगेपछि हामीले चाहिँ अलिकति कामलाई तीव्रताका साथ अगाडि बढायौँ। बढाउँदै रहँदा छोटो समयमा 3टा ऐनहरू त हामीले पारित गऱ्यौँ नि त, नगरेको हो र? 14वटा विधेयक त संसदको समितिमा छलफलमा छन् नि त। धेरै छलफल त लगभग 50-70% त छलफल टुङ्गिसकेको अवस्था छ। अब आउने अधिवेशनमा यी भटाभट के संसदमा पारित गर्ने
बजेट अधिवेशनमा चाहिँ यतिवटा विधेयक चाहिँ हामी यतिवटा कानुन चाहिँ पारित गरेर जान्छौँ भनेर तपाईँले जान सक्नुहुन्न।
भन्नुपर्छ। मैले त्यही कुरा भन्न खोज्दै थिएँ। अहिले हामी बजेट अधिवेशन भने पनि बजेटमा मात्रै सीमित हुन हुँदैन, कुनै हालतमा पनि बजेटमा मात्रै सीमित भएर पुग्दैन। विगतका 2-3टा अधिवेशनहरूबाट हामीले जे जे कुरा कमी भएका छन्, मतलब जे जति छलफल हुनुपर्थ्यो विधेयकहरूका सन्दर्भमा ती हुन नसकेका छन्, त्यसलाई क्षतिपूर्ति दिलाउने हुने गरी अहिले बजेट अधिवेशनमा हामीले काम गर्नुपर्छ। यो कुरामा चाहिँ म अत्यन्तै सजग छु र अहिले समितिमा भएका कम्तीमा पनि 14वटा जुन विधेयकहरू छन् त्यसलाई संसदबाट आउने बर्खे अधिवेशनमा चाहिँ हामीले पारित गर्ने गरी कम्तीमा पनि तयारी गरौँ, होइन? संसदमा दर्ता भएका विधेयकहरू समितिमा छलफल गरेर अगाडि बढाउने गरी हामीले आवश्यक कामहरू अगाडि बढाउँ र नयाँ विधेयकहरू पनि छिटोभन्दा छिटो संसदमा पेश हुने र छलफल गर्ने वातावरण हामीले निर्माण गर्नुपर्छ। करिब 160-61वटा ऐनहरू हामीले सङ्घीयता र संविधान कार्यान्वयनसँग सम्बन्धित ऐनहरू बनाउनु पर्नेछ, होइन? ती ऐनहरू चाहिँ बनाउनका लागि त हामीले त राम्रो गृह कार्यका साथ आउनु पर्यो। सबैले आफ्नो ठाउँबाट सबै मन्त्रालयहरू यसमा असाध्यै घनीभूत ढङ्गले लाग्नु पर्यो। संसदका समितिहरू, संसद सबै यो काममा केन्द्रित हुनु पर्यो। त्यसो गर्न सक्यो भनेदेखि वास्तवमा हामीले नतिजा दिन सक्छौँ। होइन भने के हुन्छ भन्नुहुन्छ भने हामीले सङ्घीयता ल्यायौँ मुलुकमा, नयाँ संविधान जारी गऱ्यौँ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति ऐन छैन। ऐन नभएको कारणले स्थानीय तहले काम गर्न पाएन भनेको छ, प्रदेश सरकारले काम गर्न पाएन भनेको छ। अनि यसले के हुन्छ भन्दा सिङ्गो सङ्घीयताप्रति नै, सिङ्गो व्यवस्थाप्रति नै मान्छेको वितृष्णा हुने, यो काम नलाग्ने व्यवस्था रहेछ भन्ने जनतामा एक किसिमको भ्रम पर्ने यस्तो सिचुएसन सिर्जना हुनसक्छ। त्यस कारणले यस्ता विषयहरूलाई समाधान गर्ने भनेको हामीले आफ्नो यी ऐनहरू बनाउने कुराबाट सुरु गर्नुपर्छ। त्यो काममा चाहिँ कहीँनिर पनि ढिला गर्न पाइँदैन, हामी सबै त्यसमा जिम्मेवार भएर लाग्नुपर्छ। हेर्नुहोस्,
यसै विषयमा मैले फेरि जोडेँ, समितिका सभापतिहरूले दिएको निर्देशन चाहिँ फैसला जस्तो भयो, यति चिनीको मूल्य यति मूल्य तोक्ने, यति कोटा चाहिँ निर्धारण गर्ने, अलिक त्यो निर्देशन चाहिँ फैसलाकोमा चाहिँ परिणत भयो भनेर चाहिँ विवाद आइरहेछ। यसमा चाहिँ तपाईँहरूले होमवर्क के गरिरहनु भएको छ?
एउटा कुरा के हो भने समितिका छलफलहरू सैद्धान्तिक हिसाबले आउनुपर्छ, मलाई त्यस्तो लाग्छ, होइन? अब तर हामी कहिले कहिले प्राविधिक ढङ्गले चाहिँ निर्देशन गरिदिँदाखेरि त्यसले एक किसिमको अन्यलता सिर्जना गर्ने, अव्यवहारिक पनि हुने र त्यसलाई कानुनमा पनि समस्या सिर्जना हुने गर्छ। यसतर्फ समितिहरूले ध्यान दिनुपर्छ।
फरक प्रसङ्ग फेरि यहाँ जोडेँ मैले। अहिले तपाईँ सरकारको मन्त्री हुनुहुन्छ, सरकार गठबन्धन छ, यहाँकै भाषामा 5 दलीय समीकरण भनौँ। यो समीकरणको विषय लिएर टिक्का टिप्पणीहरू भइरहेछ, कसैले 3 महिना कसैले 6 महिना भनिरहेछ। कसरी जान्छ सरकार अगाडि?
यो सरकारले बाँकी सबै अवधि यही सरकारले चाहिँ नि यो सरकार अगाडि बढ्छ, यही गठबन्धन यथावत रहन्छ र यसले एउटा युगान्तकारी, एउटा युगीन दायित्व जिम्मेवारी यसले पुरा गर्नुपर्नेछ। किनभने देश धेरै अप्ठ्यारो मोडबाट अगाडि बढेको छ, यो हामीले लुकाएर लुक्दैन। यो स्थितिबाट देशलाई चाहिँ नि एउटा ठिक ढङ्गले अगाडि बढ्ने र हाम्रा दीर्घकालीन लक्ष्यहरू पुरा गर्नेतर्फ लानुपर्नेछ। जनताको चाहिँ समृद्धिको र सुशासनप्रतिको जुन ठुलो एउटा उत्कट एउटा चाहना छ, त्यो चाहनालाई पुरा गर्नेतर्फ सरकार सम्पूर्ण रूपले प्रतिबद्ध भएर लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि यो गठबन्धन फेरि कुनै कारणले भत्कने स्थिति बन्ने हो भनेदेखि त मुलुकमा एक किसिमको अराजकता सिर्जना हुन्छ, देशमा चाहिँ फेरि सुशासन र समृद्धिका मुद्दाहरू ओझेलमा पर्छन्, जनतामा निराशा बढ्छ।
तर यो बाँकी यो 15 महिना त तपाईँहरू त सरकार बनाउने र भत्काउनेमा बिताउनु भयो नि त।
त्यस कारणले जानुपर्छ। हेर्नुहोस्,
अब पनि यसै यस्तै कामले त निरन्तरता नपाउला भन्न सकिन्छ।
त्यही त यो सबै चिन्ता हुनु, यसप्रति चासो व्यक्त गर्ने कुरा स्वाभाविक हो। तर पनि अहिले म के देख्दैछु भने यी चाहिँ अहिले जो गठबन्धनका दलहरूको बिचमा चाहिँ एउटा साझा प्रतिबद्धता के छ भनेदेखि देशमा सुशासन कायम गर्ने र समृद्धिका एजेन्डाहरूलाई एकदम प्राथमिकतामा राखेर अगाडि बढ्ने, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ हो त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने र त्यसलाई सफल पार्ने दिशातर्फ चाहिँ सबै सिङ्गो सरकार त्यसमा ध्यान केन्द्रित गरेर लाग्ने भन्ने कुरामा समझदारीका साथ हामी अगाडि बढेको छ स्थिति हो गठबन्धन दलहरू। त्यस कारणले मलाई के विश्वास छ भन्नुहुन्छ भने यो सरकार असाध्यै बलियोको साथ अगाडि बढ्छ र यी जुन हाम्रो जुन अब युगीन अभिभाराहरू हुन् जुन दायित्वहरू हुन्, जुन जिम्मेवारी हुन्, जनताका जुन हाम्रा अपेक्षाहरू, हामीप्रतिका अपेक्षाहरू हुन्, ती अपेक्षाहरू पुरा गर्ने गरी नै अगाडि बढ्छ।